बाट एउटा सिफारिस लिनुभयो भने सहजै ढङ्गले यहाँ खाता खोल्न सक्नुहुन्छ र आफ्नो पैसा सुरक्षित हुन्छ। तर तपाईँहरूसँग पान कार्ड, आधार कार्ड नभएको अवस्थामा यहाँ बस्नु भएको छ, पैसा कमाउनुहुन्छ, तर पैसा राख्नको लागि खाता छ भने एउटा सानो काम गर्नुभयो भने अब खाता खोल्न सकिन्छ। 6 महिना पुग्नु पर्यो। तपाईँहरू बस्ने घरधनी भनौँ घरबेटीसँग एग्रिमेन्ट गरेको हुनुपर्छ। 6 महिनाभन्दा कम अवधिको लागि इन्डियामा घुम्न आउनुभएको छ भने सामान्यतया हामी यहाँ खाता खोल्न सक्दैनौँ। खाता खोल्दाखेरि यहाँको कानुन अनुसार चल्नुपर्ने हुन्छ, इन्डियाको कानुन अनुसार चल्नुपर्ने हुन्छ। एभरेस्ट ब्याङ्क छ, त्यसपछि ग्लोबल आइबी ब्याङ्क छ र अर्को चाहिँ प्रभु ब्याङ्क। तिनवटा ब्याङ्कहरूले इन्डियामा कारोबार गर्दैनन्, उनीहरूले रिटेल कारोबार गर्दैनन्, तर त्यो पैसा पठाउनको लागि सहजीकरण गर्छन्। त्यो बाहेक पैसा पठाउनको निमित्त विभिन्न किसिमका रेमिटेन्स कम्पनीहरू पनि छन्, त्योबाट पनि पैसा पठाउन सकिन्छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
काउन्सिलर मैले उता उत्तम सरले अनि मनोज सरले कुराहरू राखिसक्नु भएको छ। त्यसका मैले थोरै कुराहरू हाम्रो अब यहाँ आउनु भएको छ, धेरै जसो त आउनु भएको छ, रोजगारीको सिलसिलामा आउनु भएको छ, कतिपय व्यवसाय पनि गर्नुभयो होला। अनि नेपालमा पनि आफन्त परिवारहरू हुनुहुन्छ, आफ्नो घर जग्गा जमिन पनि नेपालमा होला। त्यसकारण यहाँबाट पैसा पनि पठाउनु पर्ने हुनसक्छ नेपालमा। अनि यहाँ अलि लामो समयदेखि बसिरहनु भएको छ र ब्याङ्किङ कारोबार गर्नको निमित्त सकेसम्म आफैले नगद राख्नुभन्दा अब अहिले धेरैजसो हाम्रा भुक्तानीहरू डिजिटलाइज भइरहेछन्। हामी विभिन्न किसिमका वालेटहरूबाट जस्तै हामीले पेटिएम, फोनपे भनेर बुझ्छौँ, त्यसरी भुक्तानी गर्छौँ। तर हामीसँग ब्याङ्क खाता छैन भने त्यसका पनि थुप्रै सीमाहरू हुन्छन्। त्यसकारण हामीले केही समस्याहरू भोग्नु परेको छ, के छ भन्ने कुराहरू एउटा। र नेपालबाट सकेसम्म अहिले हामी नगदको कारोबारलाई निरुत्साहित गर्नुपर्छ, किनकि त्यसले धेरै जोखिमहरू बढाउँछ, हराउने कुराहरू होला, कसैसँग पठाउँदाखेरि उसैले देला कि नदेला भनेर डराउनु पर्ने अवस्था पनि छ। यसले गर्दाखेरि हामी नेपालमा कसरी पैसा पठाउन सकिन्छ अथवा नेपालमा पैसा पठाउँदाखेरि केही समस्याहरू छन् भने ती समस्याहरूको बारेमा पनि छलफल गरौँला पछि, कुनै पर्टिकुलर समस्याहरू भयो भने। र यहाँ खाता खोल्दाखेरि पनि केही भयो समस्याहरू भोग्नु परेको छ भने, कुनै पर्टिकुलर विशेष समस्याहरू छन् भने हजुरहरूको प्रश्नको आधारमा पनि यो गरौँला। तर मूलत मैले दुईवटा कुरामा हामीले अहिले गर्नुपर्ने कुराहरू अथवा अपनाउनु पर्ने कुराहरूमा थोरै जानकारी गराउन चाहन्छु। प्रथमतः यहाँ हामीले खाता खोल्दाखेरि यहाँको कानुन अनुसार चल्नुपर्ने हुन्छ, इन्डियाको कानुन अनुसार चल्नुपर्ने हुन्छ। र यहाँको हाम्रो ब्याङ्किङ प्रबन्ध अनुसार हेर्दाखेरि एकदमै छोटो समयको लागि घुमफिर गर्न आउँदाखेरि अथवा छोटो समय भनेको 6 महिनाभन्दा कम अवधिको लागि इन्डियामा घुम्न आउनुभएको छ भने सामान्यतया हामी यहाँ खाता खोल्न सक्दैनौँ। इन्डियन ब्याङ्कहरूमा नेपाली नागरिकको हैसियतले खाता खोल्न सकिँदैन, होइन, 6 महिनाभन्दा कमको लागि होइन। त्यो 6 महिनाभन्दा कम भएको छ, तर तपाईँहरू जस्तै पर्मानेन्ट किसिमले अथवा लामो समय बस्ने गरी अध्ययनको लागि आउनु भएको छ, बच्चाहरूको अध्ययनको लागि कोही कलेजमा भर्ना आउनु भएको छ, युनिभर्सिटीहरूमा भर्ना आउनु भएको छ, स्कुलमै पनि भर्ना भएको अवस्था छ भने त्यसमा अलिक सहजीकरण हुनसक्छ, अझ सजिलोसँग हुनसक्छ, 6 महिना कुर्नु नपर्ला। त्यो बाहेक जो 6 महिनाभन्दा पछाडिसम्म बस्नुभएको छ भने खाता खोल्नको लागि तपाईँले यदि आधार कार्ड लिनु भएको छ भने, यहाँको प्यान कार्ड लिन सक्नुभएको छ भने त समस्या हुँदैन, स्वाभाविक रूपमै सामान्य अरू प्रक्रियाकै हिसाबले खाता खुल्छ। तर तपाईँहरूसँग पान कार्ड, आधार कार्ड नभएको अवस्थामा यहाँ बस्नु भएको छ, पैसा कमाउनुहुन्छ, तर पैसा राख्नको लागि खाता छ भने एउटा सानो काम गर्नुभयो भने अब खाता खोल्न सकिन्छ। 6 महिना पुग्नु पर्यो। तपाईँहरू बस्ने घरधनी भनौँ घरबेटीसँग एग्रिमेन्ट गरेको हुनुपर्छ। बिना एग्रिमेन्ट बस्नु भएको छ अथवा ऊ छैन भने हुँदैन, कहाँ बस्ने भनेर उसले म मेरो घरमा बस्छ भनेर उसले एड्रेस प्रुफ भन्छन् यहाँ, होइन, एड्रेस प्रुफ दिनुपर्ने हुन्छ। माग्नको लागि एग्रिमेन्ट नभएसम्म ऊ भएन र ब्याङ्कले पनि त घरधनीसँग भएको एग्रिमेन्ट खोज्छ। एउटा त्यो कागज बनाउनु पर्ने हुन्छ। र अर्को चाहिँ आधार कार्ड, पान कार्ड केही पनि नभएको हकमा त्यति एड्रेस प्रुफको आधारमा मात्रै पनि खाता खोल्दैन। त्यस्तो अवस्थामा अहिलेसम्मको उसमा हामी त्यसलाई सहजीकरण गर्नको निमित्त विभिन्न बैङ्कहरूसँग छलफलमा छौँ।
काम गरिरहेको पनि छ। कतिपय ब्याङ्कहरूले अझ अलिक बढी सहजीकरण पनि गरिरहेछन्, तर सबै ब्याङ्कहरूले काम गर्न सक्ने ऊ भनेको अहिलेसम्मको लागि एम्बेसीबाट एउटा सिफारिस पाइन्छ। अब तपाईँहरूसँग हुनुपर्ने एउटा एड्रेस प्रुफ, अब 6 महिनाभन्दा बढी बसेको एग्रिमेन्ट, जहाँ बस्नुहुन्छ ल्यान्डलर्ड भनौँ घरबेटीसँग, त्यो र एम्बेसीबाट एउटा सिफारिस लिनुभयो भने सहजै ढङ्गले यहाँ खाता खोल्न सक्नुहुन्छ र आफ्नो पैसा सुरक्षित हुन्छ। घरमा राख्नुपर्ने अथवा नगद राखिरहनु पर्ने अवस्था भएन एउटा यहाँ खाता खोल्नको लागि। र अर्को यहाँ खाता भइसकेपछिको अर्को सुविधा पनि छ। तपाईँले नेपालमा पैसा पठाउँदै हुनुहुन्छ, नेपालमा खाता छ, यता खाता छैन, अथवा यता खाता छ नेपालमा खाता छैन, पैसा पठाउन सकिन्छ। तर त्यहाँ चाहिँ केही व्यवस्थाहरू छन्। तपाईँको यता पनि खाता छ, नेपालमा पनि खाता छ भने एकपटकमा पनि तपाईँले 2 लाख रुपियाँ पठाउन सक्नुहुन्छ। वर्षभरिमा जति पनि पैसा पठाउन सक्नुहुन्छ, कुनै पनि रोकावट छैन। तर तपाईँको खाता छैन भने तपाईँले वर्षभरिमा मासिक 50,000 भन्दा बढी नहुने गरी 50,000 इन्टु 12 गरेर त्यति मात्रै पैसा पठाउन सकिन्छ। यो ब्याङ्किङ च्यानलबाट भनेको, किनभने व्यक्तिसँग पठाउने अरू माध्यमबाट पठाउने भनेको जोखिम हो, पैसा हराउने नासिने डर हुनसक्छ। त्यसको निमित्त तपाईँले पहिलो कुरा त यहाँ बस्दाखेरि यता पनि खाता खोल्ने प्रयास गर्नु, अनि अर्को कुरा नेपालमा आफ्नो खाता खोल्ने अनि ब्याङ्किङ च्यानल प्रयोग गर्ने। थोरै तपाईँलाई पैसामा समस्या होला, थोरै कमिसन लाग्ला, तर आफ्नो पैसा त सुरक्षित हुन्छ नि, थोरै कमिसन भए पनि। अनि त्यसमा पनि अहिले हाम्रा केही बैङ्कहरू यहाँ इन्डियामै शाखा खोलेर बसेका बैङ्कहरू छन्, उनीहरूबाट गर्नुभयो भने अझ सहजीकरण पनि हुनसक्छ। कतिपय बैङ्कहरूले त यहाँबाट पैसा पठाउँदाखेरि चार्ज पनि लिँदैनन्। कुनै बैङ्कहरूमा थोरै पैसा लाग्ने छ, तर कुनै कुनै बैङ्कहरूले पैसा नै लिँदैनन्। कुनै बैङ्क यस्ता छन् यहाँबाट पैसा पठायो तर उहाँ आफ्नै बैङ्कमा जम्मा भए पैसा लिँदैनन्, त्यहाँ नेपालमा गएर अर्को बैङ्कमा छ भने पैसा लिन सक्छन्। अब यहाँ ठ्याक्कै यो बैङ्क भनेर भन्दाखेरि त्यति नहोला, तैपनि अब हामी कहाँ यहाँ शाखा खोलेर बसेका बैङ्कहरू अहिले 3वटा छन्। एभरेस्ट बैङ्क छ, त्यसपछि ग्लोबल आइबी ब्याङ्क छ र अर्को चाहिँ प्रभु बैङ्क। 3वटा ब्याङ्कहरूले इन्डियामा कारोबार गर्दैनन्, उनीहरूले रिटेल कारोबार गर्दैनन्, तर त्यो पैसा पठाउनको लागि सहजीकरण गर्छन्। त्यो बाहेक पैसा पठाउनको निमित्त विभिन्न किसिमका रेमिटेन्स कम्पनीहरू पनि छन्, त्योबाट पनि पैसा पठाउन सकिन्छ। र पैसा पठाउने हाम्रो सीमा भनेको मैले भनिसकेँ, हामीसँग खाता छैन, मासिक 50,000 भन्दा बढी पठाउन सक्दैनौँ र एकपटकमा 50,000 भन्दा बढी पनि पठाउन सक्दैनौँ, त्यो सीमा लागू हुन्छ। तर यदि खाता छ भने त्यो लिमिटेसन हुँदैन, जति पटक पनि पठाउन सकिन्छ, तर एकपटकमा 2 लाखभन्दा बढी पठाउन सकिँदैन, त्यो छ। यो बाहेकका अरू केही पर्टिकुलर समस्याहरू भयो भने पछि छलफल गरौँला। मैले यति दुईवटा कुरा ब्याङ्किङ कारोबार सम्बन्धी र पैसा पठाउने रेमिटेन्स सम्बन्धी यति कुरा राखेर म बिदा भएँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।